दर्शकवृन्द नमस्कार, म कार्यक्रम प्रस्तोता भुवन जि.सी. तपाईँलाई स्वागत गर्दछु। विशेष गरेर यति बेला म सैनामैना नगरपालिका वार्ड नम्बर 4 मा रहेको छु र प्राङ्गणमै रहेको छु। र प्राङ्गणमा रहँदै गर्दा अहिलेको यो जुन इन्टरभ्यू छ, जुन एउटा अन्तर्वार्ता गर्दैछौँ, यो अन्तर्वार्ता अहिले युवासित जोडिएको छ या भने सैनामैनावासीसित जोडिएको छ। विगत लामो समयदेखि सैनामैनावासीले देखेको सपना, युवाले देखेका सपनाहरू र जो खेलकुद प्रेमीहरू हुनुहुन्थ्यो उहाँले देखेका सपनाहरू चाहिँ साकार हुँदैछ। रङशाला बनिसकेको छ, त्यसको निर्माण कार्य लगभग 80% माथि चाहिँ भइसकेको छ। त्यसलाई प्रयोग गर्ने सिलसिलामा विगत लामो समयदेखि सैनामैना ठुलो चाहिँ फुटबल प्रतियोगिता हुनपर्छ या कार्यक्रम हुनपर्छ भन्ने कुरा सबै गाईँ गाईँ कुराहरू चलिरहेको थियो। मेयर कपदेखि लिएर धेरै कार्यक्रमहरू चले, तर पनि गोल्ड कप जस्तो चाहिँ एउटा ऐतिहासिक सुरुवात चाहिँ गर्ने जुन सोच विचारहरू भइरहेको थियो, तर त्यसलाई चाहिँ कार्यान्वयन गर्न चाहिँ धेरै अप्ठ्यारो पाटाहरू थिए, किनकि त्यसको लागत नै 50 लाखभन्दा माथि नै खर्च हुन्छ भन्ने र त्यो पैसा यो मन्दीको बेला कहाँदेखि आउँछ भन्ने त्यो आकलनको बिचमा कसैले पनि त्यो हिम्मत साहस गर्न सकेको थिएन। र भन्नै पर्छ गर्वका साथमा हो, सैनामैना नगरपालिकामा गोल्ड कप हुँदैछ। सुनगाभा सैनामैना गोल्ड कप 2081 को सुरुवात भइसकेको छ। यसको आगाज हेर्न सकिन्छ। हामी आज चाहिँ आउँदै गर्दाखेरि यहाँ धेरैजना साथीहरूले आफ्नो काम गर्नुभएको छ। अन्तिम तयारी हुँदैछ। फागुनको 18 देखि 28 गतेसम्म हुने यस महाकुम्भमा नेपालका उत्कृष्ट खेलाडीहरू, विदेशमा खेलेका खेलाडीहरू स्वयं यो फिल्डमा आएर खेल्नेछन्। यहाँका विभिन्न किसिमका यो खेलाडीहरूले यसको मनोरञ्जन लिन सक्छन्। तर यो माहौल चाहिँ खडा गरिदिनका लागि यहाँका युवाहरू, यहाँका शुभचिन्तकहरू, खेलाडी प्रेमीहरू र विशेष गरेर सैनामैना नगरपालिका, यहाँका पत्रकार र विदेशमा रहने साथीहरू र यहाँ भएका विभिन्न संस्थाले चाहिँ आर्थिक रूपमा चाहिँ म सहयोग गर्छु, तपाईँ अगाडि बढ्नुहोस् भनेर जुन साहस र हौसला दिएको थियो, त्यसको कार्यान्वयन गर्नका लागि मुर्गिया फुटबल क्लबका संयोजक भनौँ, यस कार्यक्रमका या भनौँ सुनगाभा सैनामैना गोल्ड कपका संयोजक अशोक खड्काले त्यो जिम्मेवारी सम्हाल्नुभयो र उहाँले एउटा टिम बनाएर अगाडि बढ्नुभयो, जसको रोनकता आज चाहिँ यो फुटबलमय होइन, खेलकुदमय होइन, यो उत्सवको रूपमा सैनामैना नगरपालिका लिएका छन्। विदेशमा बस्ने साथीहरू लिएका छन्। जो यहाँ आउन सकेको छैन तिनीहरूले बाहिरबाट चाहिँ पैसा पठाएका छन् निर्धक्क रूपमा। यहाँ 50,000को कुरा होइन, लाख होइन, 2 लाखसम्म पठाएको चाहिँ यहाँ देख्न सकिन्छ। आफूले छाक काटेर चाहिँ पठाएको देख्न सकिन्छ। आफूले थोरै पैसा कमाएकाले जसको सेलरी चाहिँ 30,000 छैन तिनीहरूले 5, 10, 15, 20 हजारसम्म पठाएको देख्न सकिन्छ। त्यो चाहिँ देख्दै गर्दा यो आज चाहिँ महोत्सवको रूपमा लागेको छ। यो दसैँ तिहारभन्दा चाहिँ कम छैन सैनामैना नगरपालिकाको। यति भन्दै गर्दा हामी चाहिँ स्वागत गर्न चाहन्छौँ। यति बेला हामीसँग हुनुहुन्छ अशोक खड्का जी, तपाईँलाई स्वागत छ।
नमस्कार भुवनजी।
विगत लामो समयदेखि चाहिँ हामी नखेले तापनि हाम्रा भाइ बहिनी खेलेको देखिन्थ्यो। उहाँहरूको सपना के थियो भन्दा राष्ट्रिय स्तरका खेलाडीहरूलाई यो मञ्चमा देख्न पाए हुन्थ्यो, त्यो खालको माहौल बनाउन पाए हुन्थ्यो भन्ने खालको थियो नि। त्यसलाई कार्यान्वयन गर्नको लागि यो सुरुवात कसरी भयो भनिदिनुहोस् न।
धन्यवाद भुवनजी यस प्रश्नको लागि। सर्वप्रथम त म यस यहाँसम्म आउनको लागि सैनामैना नगरपालिकालाई धन्यवाद दिन चाहन्छु, किनकि सैनामैना नगरपालिकाले अहिले हामी बसिरहेको यो पछाडिको प्याराफिट र यो चौरको स्तरोन्नति नगरेको भए, करोडौँ रुपियाँ खर्च नगरेको भए आज हामी यस ठाउँमा आउने थिएनौँ। त्यसको लागि म सैनामैना नगरलाई धन्यवाद दिन चाहन्छु। र यस खेलको चाहिँ सुरुवात हामी सबै युवाहरू फुटबल क्लबका साथीहरूसँग बसेर, यहाँको बुद्धिजीवीहरूसित बसेर, यहाँका खेलप्रेमीहरूसित बसेर हामी सरसल्लाह गऱ्यौँ र एउटा अलिकति सानो गेम गराउने कि 10-15 लाखको भन्ने कुराहरू आइसकेपछि पछि यसलाई छलफल छलफल गर्दै कुरा अगाडि बढिसकेपछि होइन, अब यत्रो खर्च गर्दैछौँ भने हामी नगरपालिका, यहाँको व्यापारी सबैसँग सहयोग मागेर हामी एउटा गोल्ड कप सुरुवात गरौँ। गोल्ड कप भनेको एउटा नगरपालिकाको सबैभन्दा ठुलो चिनारी हो र धेरै लागतमा हुने खेल भएकाले हामी यसको सुरुवात गर्नुपर्छ। र अहिले हामीलाई सुरुमा धेरै दुःख, सबैलाई दुःख भए तापनि यसको सुरुवात गरियो भने आगामी दिनमा चाहिँ सकारात्मक तरिकाले बढ्छ र सैनामैनाको एउटा चाहिँ हिसाबले चाहिँ नामलाई माथिसम्म पुर्याउन सकिन्छ। यहाँको स्थानीय हाम्रो खेलाडीहरूलाई पनि हाम्रो ठाउँमा पनि यत्रो ठुल्ठुलो गेमहरू हुँदो रहेछ भनेर एउटा उनीहरूलाई आत्मबलका साथ उनीहरू खेल्न पाउँछन् भनेर चाहिँ हामी यो खेलको सुरुवात गरेका हौँ।
जस्तो यसमा भन्नै पर्छ तपाईँलाई, यो खेल हेर्दै गर्दाखेरि अहिले बाटोमा के छ भन्दाखेरि फुटबल खेलेर पनि पैसा कमाउन सकिँदो रहेछ या पनि तारिफ पाउन सकिँदो रहेछ, एउटा चाहिँ असल होइन अभिभावक या छोराछोरी चाहिँ हुन सक्दो रहेछ भन्ने खालको माहौल चाहिँ जुन बाहिर बन्दै गरेको छ। तर यसको लागत जुन 50 लाखभन्दा माथिको जुन आकलन गर्नुभएको छ नि, यो पैसा स्रोतहरू कसरी जुट्छ र कसरी सम्पन्न गर्छ भन्ने विषयमा केही भएको थियो छलफल, कसरी दिन्छु भनेको थियो?
यसको फुटबल गोल्ड कप भनिसकेपछि हामी त सुरुवात गर्दै गोल्ड कपकोमा लागत चाहिँ ठिक ठिकै लाग्ला भन्ने हामीलाई सोचिसकेका थियौँ। तर हामी त्यसलाई चाहिँ हामी यो गोल्ड कप खेलाउने निर्णय गरिसकेपछि हामी नजिकैको बुटोलमा रहेको एन्फाका अध्यक्ष लोकपुन्जी र हाम्रो पश्चिममा रहेको कपिलवस्तु एन्फाका अध्यक्ष तिलक थापासँग हामी चाहिँ बारम्बार उहाँसँग संवाद गऱ्यौँ। उहाँहरूले एकदमै धेरै यो गोल्ड कपहरू खेलाइरहनु भएको थियो र उहाँहरूसँग हामीले चाहिँ उहाँहरूका चाहिँ अनुभवहरूलाई चाहिँ हामी कसरी चाहिँ सेयर गरेर हामीले चाहिँ कसरी उहाँहरूको अनुभवलाई लिएर आएर चाहिँ यो खेललाई सम्पन्न गर्न सकिन्छ भनेर बारम्बार उहाँहरूसँग आजका दिनसम्म उहाँहरूसँग फोन सम्पर्क भेटघाट हाम्रो भइरहेको छ। त्यही भेटघाट फोन सम्पर्क भइसकेपछि र लागत चाहिँ अलिकति बढी लाग्छ, तपाईँहरूले सोचे भन्दा केही बढी लाग्छ लागत भन्ने कुरा उहाँहरूले जानकारी गराउनु भयो। तर पनि केही छैन, हामी लागत बढी लागे पनि हामी चाहिँ विदेशमा रहेका हाम्रा सैनामैनाका दाजुभाइ दिदीबहिनीहरूलाई हामीले सहयोग माग्यौँ, उहाँबाट पनि हाम्रो सहयोग प्राप्त भयो। त्यसै गरी सैनामैना नगरपालिकाबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ, वडा कार्यालयबाट हामीलाई सहयोग प्राप्त भएको छ। त्यसै गरी हाम्रो सङ्घ संस्थाबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। केही रकम हामीले टिकटको लागि शुल्क राखेका छौँ, त्यो शुल्क एउटा सहयोगको रूपमा लिएका छौँ, त्यहाँबाट पनि हाम्रो केही रकम आउला भन्ने हाम्रो आश रहेको छ। र यसमा हामीलाई प्रायोजन गर्नेहरूले पनि हामीलाई केही रकमहरू उपलब्ध गराउनु भएको छ। यहाँका बोर्डिङ स्कुलहरूबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। त्यसै गरी सरकारी स्कुलका प्राचार्यज्यूहरू त हाम्रो अफिसमै हामी बैठक बसेर हामीले चाहिँ के सहयोग गर्छौँ त्यो हामी तयार छौँ भनिरहेको अवस्था छ। टोल विकासबाट पनि हामीलाई सहयोगको कुराहरू छ, वन समितिहरूबाट हामीलाई सहयोगको छ। सबै क्षेत्रबाट चाहिँ सहयोग आएको हिसाबले गर्दा आर्थिकलाई हामीले जुटाउने हामी चाहिँ जुन छलफल गरेर अगाडि बढेका छौँ त्यहाँबाट हाम्रो त्यही अनुसार नै हाम्रो काम अगाडि बढेर यो आर्थिकलाई जुटिरहेको अवस्था छ।
ठ्याक्कै यो के हुन्छ भन्दाखेरि गोल्ड कपमा खेलाडीहरू एकदमै बढी मात्रामा आउने र टिकट चाहिँ तपाईँ अत्याधिकमा जाने, हाम्रो आकलन चाहिँ यति जति उठ्ने भन्ने खालको केही अभ्यासहरू भएको छ, कुरा भएको थियो?
होइन, हाम्रो टिकटमा कुरामा हाम्रो मोटामोटी हाम्रो संयोजकजीहरू सबै आफ्नो आफ्नो काममा लाग्नु भएको छ, इमान्दारी साथ हाम्रो क्लबका साथीहरू पनि इमान्दारी साथ लाग्नु भएको छ। र हामीले चाहिँ यो टिकटबाट चाहिँ यति जति आयो भने हामीलाई पुग्छ भन्ने हाम्रो अनुमान त हाम्रो रहेको थियो। तर हाम्रो अनुमान चाहिँ लगभग 15 लाख रुपियाँ चाहिँ हाम्रो टिकटको अनुमान रहेको छ।
कति जति छ ठ्याक्कै?
त्यसमा पनि हाम्रो सिजनल टिकट चाहिँ हामीले 700-800 हजारसम्म हामीले सिजनल टिकट बेच्न सक्यौँ भने सिजनल टिकट भनिसकेपछि 1000 रुपियाँ हाम्रो सिजनल टिकट छ। 1000 रुपियाँ सिजनल टिकट बेचिसकेपछि त्यो 1000 रुपियाँले यहाँ भएको सम्पूर्ण गेमहरू उहाँहरूले हेर्न पाउनुहुन्छ। र त्यो सिजनल टिकट हामीले बेचिसकेपछि अरू हाम्रो दैनिक टिकटहरूमा चाहिँ गरेर चाहिँ हाम्रो 7 लाख रुपियाँ भएर यता 8 लाख भयो भने 15 लाख जति हाम्रो हुन्छ भन्ने हाम्रो अनुमान रहेको छ।
भनेपछि यो सिजनल टिकट चाहिँ आज काटिसकेपछि त्यो व्यक्तिले 18देखि 28 गतेसम्म टोटल गेम चाहिँ फ्रीमा हेर्न पायो होइन?
हजुर, एउटा सिजनल टिकट कोही खेलप्रेमी महानुभावले काट्नुभयो भने उहाँ आउन सक्नु भएन भने त्यो टिकट उहाँले आफ्नो परिवारलाई, आफ्नो नातागोतालाई, आफ्नो छरछिमेकीलाई दिएर पनि उहाँले यो खेल हेर्न पाउनुहुनेछ। त्यो हुनाले त्यो एकदम सहज रूपमा हामीले यस सैनामैना नगरपालिकामा उपलब्ध गराएका छौँ।
र अशोकजी, जस्तो विदेशदेखि धेरै पैसाहरू आएको छ, धेरैजनाले चाहिँ तपाईँको फेसबुकमा हेर्न सकिन्छ, फोटोसहित आएको छ र सैनामैनावासी जसको चाहिँ व्यवसाय चलेको छैन, सटर भाडा तिर्ने अवस्था छैन, त्यो व्यक्तिले पनि सहभागिता जनाएको छ, धेरै थोरै या धेरै पनि दिनुभएको छ, कसरी थोरै दिनुभएको छ, यसलाई कसरी लिनुभएको छ?
अब सर्वप्रथम त हामीले पनि यताबाट बसिसकेपछि हामी नेपालमै छौँ, यहाँ केही बसिसकेको मान्छे व्यक्तिहरूले चाहिँ विदेशमा चाहिँ धेरै कमाइ हुन्छ, विदेशमा गएपछि पैसा कमाउनको लागि जाने हो, उहाँहरूसँग पैसा छ भनेर हाम्रो सोचाइ यहाँ रहेको छ। तर पनि त्यो कुरा होइन, उहाँहरूले दैनिक रूपमा काम गर्नुहुन्छ, उहाँको खर्च त्यही अनुसारले छ, त्यो हामीलाई पनि थाहा छ। त्यही हुनाले गर्दा पनि उहाँहरूले आफ्नो पसिना, आफ्नो घाँस काटेर हामीलाई चाहिँ यो जुन गोल्ड कप हामीले सुरुवात गरेका छौँ, यो पहिलो गोल्ड कपलाई सफल पार्नुपर्छ भनेर उहाँहरूले जुन हामीले बुझाउन सक्यौँ र उहाँहरूले बुझिदिनु भएर उहाँले लाखौँ रुपियाँ, हजारौँ रुपियाँ उहाँहरूले पठाइरहनु भएको छ।
जस्तो यहाँ चाहिँ अहिले संरचना चाहिँ देख्न सकिन्छ, तपाईँले बनाउँदै हुनुहुन्छ, निर्माणको अन्तिम चरणमा चाहिँ छ। यसमा चाहिँ हामीले सम्पूर्ण चिजहरूलाई हामीले यहाँ चाहिँ नयाँ तरिकाले, किनकि यो सुरुवात भएको हुनाले सबै नयाँ जुटाउँदै हुनुहुन्छ, खर्च त धेरै छ है।
हजुर, खर्च हाम्रो धेरै छ। हाम्रो 60 लाखसम्ममा हाम्रो खर्च चाहिँ टुङ्गेला भन्ने हाम्रो लक्ष्य पनि हो। तर हाम्रो एन्फाको अध्यक्षहरू, अब हाम्रै एन्फाको उपाध्यक्ष, केन्द्रीय उपाध्यक्ष हाम्रो कुमार दाजु पनि आउनुभएको थियो।
खर्च चाहिँ हुन्छ, उहाँ यो बढी हुन्छ भनेर उहाँले पनि भन्नुभएको थियो। किन भन्दा धेरै समय उहाँले पनि यो लाली तिलोत्तमा गोल्ड कप चलाउनु भएको थियो, उहाँबाट पनि धेरै अनुभवहरू हामीले लिएका छौँ। त्यस्तै खर्च चाहिँ यो बढी हुन्छ उहाँले भनिराख्नु भयो, तर पनि हामीले के गरेका छौँ भन्दा खर्च चाहिँ कटौती गर्ने र खर्च के केमा कटौती गर्न सकिन्छ र यो गेमलाई स्तरीय, यो गेमलाई चाहिँ भव्यका साथ सम्पन्न गर्न सकिन्छ भनेर दैनिक रूपमा हाम्रो मिटिङमा हाम्रो आर्थिक सल्लाहकारहरू, हाम्रो गोल्ड कपका सल्लाहकारहरूसँग हाम्रो दैनिक रूपमा यो कुराहरू विषयमा छलफल भएर त्यसलाई त्यही अनुसारले हामीले अगाडि बढाइरहेका छौँ।
त्यसो संयोजकको रूपमा चाहिँ सैनामैनामा पहिलोचोटि जुन यो भव्य महाकुम्भ हुँदैछ, भव्य उत्साहका साथमा चाहिँ यो कार्यक्रम सुरुवात हुँदैछ, आयोजकले के अपेक्षा गरेको छ सैनामैनावासीबाट?
हामीले अपेक्षा गर्ने भनेकै आयोजकले भनेको पैसा मात्रै उठाएर खेल सम्पन्न हुन्छ भन्नु पनि हाम्रो आयोजकको त्यो चाहिँ एउटा कुरा रहेको छैन। हाम्रो खेल सम्पन्न गर्नको लागि यहाँ हाम्रो चाहिँ जति पनि सैनामैनावासी हुनुहुन्छ अथवा खेलप्रेमी दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरू यहाँ आएर सुझाव सल्लाह दिएर अरू कामले पनि हामीलाई सहयोग गर्न सकिन्छ। पैसै दिएर मात्रै सहयोग हुने कुरा होइन। हामी त्यसलाई अहिले यो खेलदेखि हामी एउटा जुन हिसाबले हिँड्यौँ, पैसै मात्र उठाएर खेल सम्पन्न हुन्छ भन्ने कुरा हामी गलत अभ्यास गरिरहेका छौँ भने अहिले आएर हाम्रो आयोजकको बुझाइरहेको छ र हामीलाई अरू किसिमले पनि सहयोग गर्न सकिन्छ। जस्तै यहाँ यो खेलकुदको म्यानेजमेन्टको कुराहरू भयो, यो जस्तो प्राचार्यहरू अस्ति आउनुभयो, उहाँहरूले चाहिँ स्कुलमा गएर आफ्नो प्रार्थना प्रेको हिसाबमा चाहिँ यहाँ खेलकुद हुँदैछ, त्यहाँ तपाईँहरू जानुभयो भने हामीले विद्यार्थीलाई 50% छुट गरेका छौँ। त्यति मात्रै उहाँहरूले भनिदिनु भयो भने हामीलाई ठुलो सहयोग हुन्छ। त्यस्तै गरेर जुन जुन क्षेत्रमा रहनुभएको छ उहाँहरूले त्यही क्षेत्रबाट चाहिँ आफ्नो हिसाबले सहयोग गरिदिनु भयो र अब आउँदो फागुन 19 गतेदेखि 28 गतेसम्म चाहिँ यो खेल सम्पन्न हुँदैछ। त्यो खेलमा सम्पूर्ण सैनामैनावासी, खेलप्रेमीहरू र सैनामैनाभन्दा नजिकमा रहनुभएका सङ्घ संस्थाहरू, रूपन्देही जिल्ला, कपिलवस्तु जिल्लाबाट खेलप्रेमीहरू यहाँ आएर हेरिदिनु भयो भने हामीलाई ठुलो सहयोग हुनेछ र हाम्रो अपेक्षा पनि त्यही नै रहेको छ।
जस्तो कि भन्ने गरिन्छ, जस्तो यसमा चाहिँ अत्याधिक रूपमा लगभग 1500देखि 2000 जना चाहिँ हैन यो भित्र चाहिँ अवलोकन गर्न सक्छन् भन्ने खालको चाहिँ आकलन छ। ठ्याक्कै चाहिँ कतिजना तपाईँले अनुमान गर्नुभएको छ?
यस्तो छ भुवनजी, अब हामीले पहिलोचोटि गोल्ड कप गर्दैछौँ। यो पहिलोचोटि गोल्ड कप गर्दाखेरि हाम्रो यो सिकाइकै पाटो हो र हामी आयोजकपट्टि र हामी संयोजक आयोजकहरू के कुरामा हामी एकदमै अहिले चाहिँ सजग छौँ भन्दाखेरि पहिलोचोटि हामी गोल्ड कप गर्दैछौँ, धेरै हामी चाहिँ गल्ती गर्न सक्छौँ र त्यो गल्ती एकदमै न्यून गर्नको लागि हामी त्यसमा सचेत छौँ र त्यसको लागि फुटबल भनिसकेपछि आफैमा चाहिँ यो खेलमा दर्शकहरू बढी भएको, विश्वमा दर्शकहरू बढी भएको खेल भनेकै फुटबल हो। त्यो हिसाबले गर्दाखेरि दर्शकहरू यहाँ आउनुहुन्छ र दर्शकहरू आएर मात्रै भएन, उहाँहरूको सुरक्षाको कुराहरू, उहाँलाई यहाँ बस्नको व्यवस्थाका कुराहरू, उहाँहरूलाई यहाँ खानेपानीका कुराहरू, यहाँ शौचालयका कुराहरूदेखि लिएर सम्पूर्णता आयोजकले नै गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी एकदमै त्यसमा चाहिँ वरिपरि केन्द्रित रहेर छलफल गरेर त्यसको लागि हामीले अस्थायी प्याराफिट हामीले पारी बनाइरहेका छौँ। हाम्रो चाहिँ यहाँ पछाडि चाहिँ ठुलो एउटा प्याराफिट बनेको छ हो। यिनीमा चाहिँ हामीले उहाँलाई व्यवस्थित गरेर र हामीलाई जसले चाहिँ सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि हामीले चाहिँ कार्ड सिस्टम गराएर चाहिँ यहाँ चाहिँ राम्रो ठाउँमा बसेर यो खेल अवधिभरि उहाँलाई खेल हेर्नको लागि हामी चाहिँ त्यो वातावरण हामी बनाउँदै लगिरहेका छौँ।
जस्तो कि भन्ने गरिन्छ नि, जस्तो केही व्यक्तिहरू त पैसा तिरेर पनि हेर्न नसक्ने अवस्था, हजारै तिरेर नसक्ने अवस्था पनि छन्, तर एकदम खेलप्रति उनको लगाव चाहिँ एकदमै छ। तिनीहरूप्रति आयोजकको सोचाइ रवैया कस्तो रहन्छ, के छ?
यस्तो छ भुवन चाहिँ के हुन्छ भन्दाखेरि हामी आयोजक भए पनि यही समाजकै हामी के समुदायकै हामी मानिसहरू हौँ। त्यो हिसाबले गर्दा यो समुदायमा सबै प्रकारको मान्छेहरू हुनुहुन्छ। त्यही भएर हामीले विद्यार्थीहरूलाई 50% छुट हामी गरेका छौँ। किन भन्दा विद्यार्थीसँग पैसा हुँदैन तर उहाँ गेम हेर्न आउनुहुन्छ। किनभने हाम्रो टिममा राष्ट्रिय टिम, राष्ट्रिय हाम्रो क्लबहरू जो आउँदै हुनुहुन्छ हो त्यो टिममा चाहिँ राष्ट्रिय खेलाडीहरू समावेश भएर आउँदै हुनुहुन्छ र एउटा टिम त हाम्रो मित्र राष्ट्र भारतबाट स्वयं टिम आउँदैछ भनिसकेपछि त्यो खेल हेर्न त मन लाग्न सक्छ विद्यार्थीहरूलाई, पैसा कम हुन्छ भने त्यो हामीले आशय बुझेरै हेरेर हामीले 50% छुट गरेका छौँ। त्यसै गरी 70 वर्षभन्दा माथिका वृद्धहरू हुनुहुन्छ, उहाँहरूलाई पनि कुनै पनि शुल्क राख्दैन, उहाँहरूलाई हामी खेल अवधिभरि निःशुल्क गर्छौँ। त्यस्तै गरेर अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि हामी चाहिँ उहाँहरूलाई निःशुल्क रूपमा चाहिँ खेल हेर्नको लागि हामी यहाँ चाहिँ उपलब्ध हामी गराउँदैछौँ। अब त्यस गर्दा पनि कोही कतैबाट पैसाको कारणले टिकट काट्न नसकेको कारणले उहाँहरू गेम हेर्न नपाएको अवस्था छ अथवा बाहिरबाट ठुलो ठुलो हेर्ने अवस्था आयो भने पनि उहाँहरूलाई म के भन्न चाहन्छु भन्दा हाम्रो सचिवालय यो हाम्रो कम्पाउन्डभन्दा बाहिर एउटा र हाम्रो यो भित्र एउटा सचिवालय रहेका हुन्छन्। त्यहाँ हजुरहरूले आएर एकचोटि मात्रै सम्पर्क गरिदिनु भयो भने उहाँहरूलाई हामी 9 दिन जति पनि हाम्रो गेम हुन्छ त्यो हामी निःशुल्क उहाँहरूलाई चाहिँ देखाउनको लागि हामी चाहिँ तयारै छौँ र हामी त्यो गर्छौँ।
दर्शकवृन्द, तपाईँलाई बताउन चाहन्छु र भन्न पनि चाहन्छु, यहाँ चाहिँ अहिले यति धेरै रोनकता बढेको छ। बाटोमा चाहिँ माइक्रो बसमा चाहिँ तपाईँको प्रचार गरिएको छ, गाडी गाडीमा चाहिँ तपाईँ सुनगाभा सैनामैना गोल्ड कप 2081 भनेर टाँसिएको छ। टिकटकभरि फेसबुकभरि अहिले चाहिँ यही माहौल मात्रै छ। तर यति गर्दा गर्दै पनि कमी कमजोरीहरू हुन सक्छन्। तर पनि अहिलेको चाहिँ जुन यो फर्स्ट गोल्ड कपमा तपाईँले पैसा यति धेरै राखिदिनु भएको छ कि होइन, 7 लाख रुपियाँ फर्स्ट प्राइज, सेकेन्ड प्राइज 4 लाख गरेर यसरी राख्नु भएको छ नि, यो खास के के छ, यो क्याटेगोरिजहरू के केमा राख्नु भएको छ?
यस्तो हुन्छ भुवनजी, के रहेछ यो गोल्ड कप भनिसकेपछि हामीलाई पनि पहिला धेरै कुरा थाहा थिएन। हामी पनि नजिकको जिल्लाहरूमा चाहिँ अब गोल्ड कप हेर्न जान्थ्यौँ, अब जान्थ्यौँ, खेलाडीहरू आउँथे, हेर्थ्यौँ, आउँथ्यौँ, हामीलाई त्यो त्यति सरोकारको विषय रहन्थेन। तर अहिले हामी आफै नै गोल्ड कपको आयोजक भएर खेलाउँदै गर्दा यो गोल्ड कप एउटा गोल्ड कप खेलाउने भएपछि यसका केही आधारभूत, यसका चाहिँ यो आधारभूत कुराहरू हुँदो रहेछन्। त्यो हामीले गोल्ड कप खेलाउनको लागि हामीले त्यो पुरा गर्नै पर्यो, नत्र गोल्ड कप खेलाउन नपाउनु रहेछ। जस्तै चौरको कुराहरू भयो, स्टेडियमका कुराहरू भयो, त्यसको सुरक्षाका कुराहरू भयो, त्यसका आर्थिकका कुराहरू भयो, हरेक कुराबाट सम्पन्न भइसकेपछि अखिल नेपाल फुटबल सङ्घ एन्फाले चाहिँ हामीलाई यो अनुमति एफिलिएसन दिँदो रहेछ। त्यो काम हामीले यो गेम खेलाउनभन्दा अगाडि नै हामीले त्यो एफिलिएसन पाइसक्यौँ र त्यसको लागि हामी र सैनामैनावासीलाई गौरवको कुरा छ र खुसीको कुरा पनि छ। त्यो हिसाबले गर्दाखेरि हामीले यस गोल्ड कपलाई खर्चको हिसाबले चाहिँ बढी नै भए पनि यो चाहिँ हामी सम्पन्न गर्न चारैतिरबाट सहयोग आएको भएर यसलाई चाहिँ हामी सम्पन्न गर्छौँ भन्ने लागिरहेको छ।
जस्तो यो 7 लाख रुपियाँ तपाईँले गराउनु भएको छ, यो 7 लाख रुपियाँले निरन्तरता प्रत्येक वर्ष गर्ने प्लानका साथमा तपाईँहरू अगाडि बढ्नु भएको छ कि फर्स्ट चाहिँ पहिलोचोटि गर्ने, अर्कोचोटि घाटामा गयो भने यो चाहिँ चलाउन नसक्ने खालको त्यो के हो यो खास यो?
हो, यस्तो रहेछ यो गोल्ड कप भनिसकेपछि यो 5 लाखदेखि माथि नै हुँदो रहेछ। 5 लाखभन्दा तल गोल्ड कप हुँदैन। त्यो 5 लाख, 6 लाख, 7 लाखबाट धेरै माथि गोल्ड कप हुन्छ। अरू अरू ठाउँमा यो अब 7 लाखको हामीले जुन गोल्ड कप खेलाउँदैछौँ, अब आउने गोल्ड कप भनेको 7 लाखभन्दा माथि नै हुन्छ। अब तल झार्न पाइँदैन गोल्ड कप भनेपछि। अब हामी 7 लाखको गेम खेलाउन सक्दैनौँ, 7 लाखभन्दा केही रकम थपेर अगाडि नै हाम्रो हुन्छ। र अहिले हामीले 7 लाख फर्स्ट प्राइज र सेकेन्ड प्राइज चाहिँ 4 लाख गरेका छौँ। 6-7वटा हामीले विधामा चाहिँ हामीले पुरस्कारको खेलाडीहरूलाई चाहिँ हामीले चाहिँ पुरस्कार दिने निर्णय गरिसकेका छौँ। त्यो हाम्रो पत्रहरूमा उहाँहरूमा गइसकेको छ। त्यो हिसाबले गर्दाखेरि अहिले हामी चाहिँ गोल्ड कप भनिसकेपछि एउटा आफ्नै नियम, आफ्नै कानुनमा र एन्फा अनुसार चल्ने भएको हुनाले हामीले त्यो हिसाब हेरेर हामीले अहिले ठुलै राशि हामीले राखे त हाम्रो लागि ठुलै भए पनि यो गोल्ड कपको लागि त्यो राख्नै पर्ने हुनाले हामीले 7 लाख राखेका हौँ।
अब यसले निरन्तरता पाउने जस्तो छ, के लाग्छ?
होइन, अब यसले निरन्तरता त पाउने कुरा त अवश्य नै रहन्छ, किन भन्दा यो
कति वर्षको योजना छ? एक प्रत्येक वर्ष हुन्छ, 2 वर्षमा हुन्छ, 3 वर्षमा हुन्छ, के छ?
होइन, यस्तो छ, अब गोल्ड कप भनिसकेपछि अन्त अन्त पनि अब तपाईँको रारा पोखरा गोल्ड कप हुन्छ, बुढासुबा धरान गोल्ड कप हुन्छ, बुटोलमा लाली तिलोत्तमा गोल्ड कप हुन्छ। अहिले 14 गतेदेखि हाम्रो चाहिँ यहाँ मुख्यमन्त्री तिलौराकोट गोल्ड कप चलिरहेको छ। त्यो हिसाबले गर्दा उहाँहरूले पनि गोल्ड कपहरू त गरिराख्नु भएको छ, तर उहाँहरूले 1 वर्ष 2 वर्ष बिराएर गर्नुहुन्छ। त्यो हुनाले हाम्रो संयोजकहरू हामी बसेर, हाम्रो यहाँको राजनीतिक दलहरूसँग बसेर, हामी नगरपालिकासँग बसेर यो गोल्ड कप खेलाइसकेपछि एउटा चाहिँ हामी बसेर छलफल गरेर अब हामी वर्षैपछि गराउँदाखेरि ठिक हुन्छ कि अथवा केही वर्ष ग्यापमा गराउँदा ठिक हुन्छ भनेर निरन्तरता त दिने, तर केही वर्षलाई चाहिँ 1 वर्ष ग्याप गरेर गर्ने कि नगर्ने भन्ने कुरो उहाँहरूले जे भन्नुहुन्छ त्यही अनुसार नै हामी अगाडि बढ्छौँ।
दर्शकमा यति बेला हामी सैनामैना नगरपालिका वार्ड 4 को सुनगाभा सैनामैना गोल्ड कप 2081 को यो अन्तिम तयारीको विषयमा छलफल र बहसमा चाहिँ रहेका छौँ। र अब चाहिँ हामी यो कार्यक्रमको अन्तिममा चाहिँ छौँ। अशोकजी, यो शुभकामना पनि छ तपाईँहरूलाई होइन, किनकि यो इतिहास रच्दैछ, यसले चाहिँ एउटा इतिहास कोर्दैछ र चाहिँ सबैलाई के लाग्न थालेको छ भन्दा अब चाहिँ यो गोल्ड कप, त्यस्तै गरेर भलिबल प्रतियोगिता, क्रिकेट चाहिँ निरन्तर सैनामा चल्नेछ।
धन्यवाद छ,
यहाँका युवाहरूलाई एकजुट गराउने चाहिँ छ यो फुटबलले र जनतालाई पनि जोड्नेछ भन्ने कुरा चाहिँ छ। र यति भन्दै गर्दाखेरि अब हामीले छुट्याइएका प्रश्न गर्न छुट्याइएका, यदि तपाईँलाई केही भन्न मन लाग्छ भने तपाईँले जोड्न सक्नुहुन्छ।
धन्यवाद छ। होइन, अब यति कुरा गरिसकेपछि त हाम्रो दैनिक रूपमा हाम्रो चाहिँ फेसबुकबाट, पत्र पत्रिकाबाट, एफएमबाट पनि हाम्रो यो खेलको बारेमा सबैलाई जानकारी भइसकेको छ। र म अन्तिममा के भन्न चाहन्छु भन्दा जसले हामीलाई सहयोग गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र अब हामीले यो खेल हेर्नको लागि सैनामैना नगरपालिका, सैनामैना गोल्ड कप अथवा अहिले हाम्रो सुनगाभा सैनामैना गोल्ड कप रहेको छ र यो खेललाई निरन्तरता दिने हाम्रो लक्ष्य रहेको छ र सम्पूर्ण 19 गतेदेखि 28 गतेसम्म जुन हाम्रो यो खेल छ, उद्घाटन समारोहमा हाम्रो चाहिँ निःशुल्क छ, हामीले प्रवेश शुल्क राखेका छैनौँ। हाम्रो त्यो दिन हामी निःशुल्क चाहिँ हामी यो खेल देखाउँछौँ र अरू दिनमा केही टिकटमा शुल्क राखे पनि त्यो सहयोगको रूपमा लिएका छौँ र त्यो 19 गतेदेखि 29 गतेसम्म सम्पूर्ण सैनामैनावासी र नजिकका जिल्लाहरूबाट चाहिँ खेलप्रेमी महानुभावहरूलाई यस सैनामैना फुटबल रङ्गशालामा आई खेल हेरिदिनु हुन म हार्दिक अनुरोध र अपिल गर्न चाहन्छु।
धन्यवाद सर तपाईँलाई।
धन्यवाद सर, नमस्कार।
दर्शक यति बेला हामी कार्यक्रमको अन्तिम चरणमा थियौँ र यति बेला जानकारी गराउँदै थियौँ सैनामैना गोल्ड कप 2081 सुनगाभा सैनामैना गोल्ड कप 2081मा सम्पूर्ण आइदिनु होला। यदि तपाईँले मिल्छ भने आर्थिक रूपमा सहयोग गर्न नसक्दा पनि टिकट काटेर सिजनल टिकट जुन 1000 रुपियाँ छ त्यो सबैले काटिदिनु होला र त्यो काटेर चाहिँ यो कार्यक्रममा सहभागिता भइदिनु होला। यदि विदेशबाट हुनुहुन्छ भने साझा टेलिभिजन एचडीबाट चाहिँ यसको प्रत्यक्ष प्रसारण चाहिँ हामीले गर्दैछौँ भने गोल्ड नेपालले पनि यसको चाहिँ प्रत्यक्ष प्रसारण गर्दैछ र नजिक हुने साथीहरूले कृपया आएर टिकट काटेर आएर यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पारिदिनका लागि हामी पनि अनुरोध गर्दछौँ, किनकि यो चाहिँ हाम्रो कार्यक्रम पनि हो भन्दै म कार्यक्रम प्रस्तोता भुवन जि.सी. यादव बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।